बुद्धको विचारबाटै विश्वमा शान्ति र समृद्धि हासिल हुन सक्ने प्रधानमन्त्री ओलीको भनाई। 6वटा पूर्वाधार निर्माणका लागि बीआरआई फ्रेम मार्फत चीन समक्ष प्रस्ताव गर्दै सरकार। वैद्य नेतृत्वको पार्टीमा 10 वर्षे जनयुद्धको समीक्षा हुँदै। पोखरेलीले सिधै मर्दीबाट पाउने भए प्रशोधित पानी, 4 लाख पोखरेली हुने भए लाभान्वित। र एनपीएलका लागि आठै टिमका कप्तान उत्साहित, राम्रो खेल्ने सबैको प्रतिक्रिया। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 15 गते शनिबार, मार्ग कृष्ण पक्षको चतुर्दशी पर औँसी तिथि। आज बाला चतुर्दशी तथा सद्बीज छर्ने दिन, तदनुसार 2024 नोभेम्बर महिनाको 30 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। आज बाला चतुर्दशी हिन्दू धर्मावलम्बीहरूले देशका विभिन्न शक्तिपीठहरूमा सद्बीज छरेर मनाउँदैछन्। पशुपति लगायत देशभरका शिव मन्दिरमा आज बिहानैदेखि सद्बीज छर्नेको भिड समेत लाग्न थालेको छ। आफ्नो परिवारभित्रका सदस्यको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै सद्बीज छर्ने गरिन्छ। सद्बीज छर्नाले मृतकको जीवन अवस्थामा गरेका सम्पूर्ण पाप नाश हुने जनविश्वास रहिआएको छ। वर्षभरि दिवंगत भएका आफन्तका आत्माको चिर शान्तिको कामना गर्दै पशुपति क्षेत्रको श्लेष्मान्तक वनमा समेत सद्बीज छरी परिक्रमा गर्दै आज बाला चतुर्दशी पर्व मनाइँदैछ। हरेक वर्ष मङ्सिर कृष्ण चतुर्दशीको बिहान सबेरैदेखि जौ, धान, कालो तिल, गहुँ, तोरी, मास, सानो केराउ, लावा र मुला ज्यामिर, सकरखण्ड, पिँडालु र हलेदोको टुक्रा गर्दै पशुपति क्षेत्रमा देवी देवताका मन्दिर परिक्रमा गरिन्छ। बाला चतुर्दशीमा मृगस्थली वा श्लेष्मान्तक वनमा छरेको सदबीज दिवंगत भएकाहरूका लागि खानेकुरा रोपिएको भन्ने लोककथन छ। सदबीजबाट उम्रेर आएको अन्न दिवंगतको आत्माले खान पाउने र कहिले भोको बस्नु नपर्ने विश्वास रहिआएको छ। बाला चतुर्दशीमा एक गेडा सदबीज छरे पनि एक टुक्रा सुन जति पुण्य प्राप्त हुने धार्मिक विश्वास समेत रहिआएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धको विचारबाटै विश्वमा शान्ति र समृद्धि हासिल हुन सक्ने बताएका छन्। शान्ति, करुणा र मित्रताबाट मानव जातिको कल्याण हुने बताउँदै उनले त्यसैबाट पनि समृद्धि हासिल हुने बताए। लुम्बिनी बौद्ध विश्वविद्यालयको 20औं वार्षिकोत्सव तथा तेस्रो विशेष दीक्षान्त समारोहलाई शुक्रबार लुम्बिनीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मानव जातिको कल्याण विश्व शान्तिबाट मात्रै हुने गरेको बताए। यसैका आधारमा आफूहरूले समृद्ध नेपाल सुखी नेपालीको नारा तय गरेको समेत ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले विश्वभरका बौद्ध धर्मावलम्बी र शान्तिप्रेमीहरूको आस्थाको केन्द्रको रूपमा लुम्बिनीलाई विकास गरिने समेत स्पष्ट पारेका छन्। विशेष दीक्षान्त समारोहमा विद्यावारिधि, स्नातकोत्तर र स्नातक गरेका 289 जना विद्यार्थीलाई दीक्षित गरिएको थियो। चिनिया विदेश मन्त्रालयले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औपचारिक घोषणा गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले शुक्रबार दिउँसो प्रधानमन्त्री ओलीको चीन भ्रमण औपचारिक रूपमा घोषणा गरेका हुन्। चिनिया विदेश मन्त्रालयले शुक्रबार दिउँसो आफ्नो वेबसाइटको कूटनीतिक तालिकामा यसबारे जानकारी अद्यावधि गरेको छ। प्रधानमन्त्री ओली आगामी मङ्सिर 17 देखि 20 डिसेम्बर 2 देखि 5 सम्म चीनको औपचारिक भ्रमणमा जाँदैछन्। चिनिया समकक्षी लिछ्याङको निमन्त्रणामा उनी चीन भ्रमणमा जान लागेका हुन्। 17 गते बेजिङ प्रस्थान गर्ने ओलीले 18 गते राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री लिछ्याङसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भेटका अवसरमा आपसी चासोका विषयमा विचार आदान प्रदान हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै उनले चिनिया जनकङ्ग्रेसका स्थायी समिति अध्यक्ष चाओ लेजीसँग पनि भेटघाट गर्ने कार्यसूची तय भएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मन्तव्य समेत दिनेछन्। उनले नेपाल चीन व्यापार मञ्चलाई पनि सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। स्थानीय तह उपनिर्वाचनको मौन अवधिमा उम्मेद्वारहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने गरेको पाइएको छ। निर्वाचन आयोगले काठमाडौँका 6 जना उम्मेद्वारलाई आचार संहिता उल्लङ्घन गरेको भेटेपछि स्पष्टीकरण सोधेर छाडेको छ। आइतबार हुने उपनिर्वाचनका लागि बिहिबार मध्यरातबाट मौन अवधि सुरु भएको छ। मतदानको 48 घण्टा अघि चुनावी प्रचार प्रसारमा रोक लगाइने कानुनी व्यवस्था अनुसार निर्वाचन आयोगले यस अवस्थामा उम्मेद्वारहरूलाई आचार संहिता विपरीतका गतिविधि गर्न मनाही गरेको छ। यस अवधिमा कुनै प्रकारको प्रचार प्रसार वा मतदातालाई प्रभावित पार्ने कार्य गर्न नमिल्ने भए पनि उम्मेद्वार र पार्टीहरूले आचार संहिताको व्यवस्था गर्दै आफ्नो गतिविधि गर्ने गरेका छन्। निर्वाचन कसुर तथा सजाय ऐन 2073 अनुसार मौन अवधिमा सामाजिक सञ्जाल, अनलाइन छापासहितका कुनै पनि माध्यमबाट चुनावी प्रचार गर्न पाइँदैन। दलका पदाधिकारी, उम्मेद्वार, दलको भ्रातृ सङ्गठन वा सम्बन्धित व्यक्तिले कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत मागेको वा निर्वाचन प्रचार गरेको पाइए कानुनी कारवाही गर्ने निर्वाचन आयोगले जनाएको छ। दुई जिल्लाका जिसस प्रमुखसहित विभिन्न पालिकामा 42 जना प्रतिनिधि छनौटका लागि उपनिर्वाचन हुँदैछ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणले नेपालसँगको सम्बन्धलाई सुदृढ बनाउँदै लैजाने विश्वास व्यक्त गरेकी छन्। शुक्रबार छेङदुङमा चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटवार्ताका क्रममा उनले नेपाल चीन सम्बन्धका विविध पक्ष, आपसी हित र साझा चासोका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण लगायतका विषयमा छलफल गरेको उनको सचिवालयले जनाएको छ। वार्ताका क्रममा चीनको 75औं स्थापना दिवस र आगामी वर्ष नेपाल चीन कूटनैतिक सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सवका अवसरमा विदेश मन्त्री वाङ मार्फत चीन सरकार र चिनिया नागरिकलाई मन्त्री डाक्टर राणाले बधाई ज्ञापन गरेकी थिइन्। मन्त्री डाक्टर राणाले पछिल्लो समय नेपाल चीन सम्बन्धमा उल्लेखनीय उपलब्धिहरू हासिल भएको र यसका कारण सम्बन्ध थप बलियो बन्दै गएको बताउँदै चीन सरकारले चीन भ्रमण गर्ने नेपाली नागरिकहरूलाई हालै भिसा शुल्क नलाग्ने घोषणा गरेकोमा धन्यवाद समेत दिएकी छन्। त्यसैगरी नेपाल चीनका बीचमा सबै परम्परागत सीमानाका पुनः नियमित रूपमा सञ्चालनमा आइसकेको र त्यहाँ दुवै देशका नागरिक, सामान र सेवाहरूको सीमा पार आवागमन निर्बाध बनेकाले यसलाई थप सहज एवं प्रभावकारी बनाउन दुवै पक्षबाट महत्त्वपूर्ण योगदान हुने विश्वास गरिएको बताइएको छ। प्रधानमन्त्री ओली आगामी सोमबार चीनको औपचारिक भ्रमणमा जाँदैछन्। त्यसअघि तयारीका लागि परराष्ट्र मन्त्री राणा चीन गएकी हुन्। सत्तारूढ दल कङ्ग्रेस र एमाले शुक्रबार सहमति गरेको बीआरआई सहकार्य फ्रेमवर्क मार्फत चीनलाई 6वटा पूर्वाधार परियोजना निर्माणको लागि प्रस्ताव गरिएको छ। उक्त सहकार्य फ्रेमवर्क निर्माणमा सहभागी एक नेताका अनुसार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका दौरानमा पूर्वाधार विकास, खेलकुद विकास र सहरी विकास गरी 6वटा परियोजनाका लागि प्रस्ताव गर्न लागि हो। उक्त सबै परियोजना नेपालले चीनलाई अनुदानमा निर्माणको लागि आग्रह गर्न लागेको हो। नेपालले प्रस्ताव गर्न लागेको परियोजनाहरूमा एक जलविद्युत आयोजना, एक ट्रान्समिसन लाइन, नेपाल चीन औद्योगिक फ्रेन्ड्स पार्क, मैत्रीपूर्ण पार्क, झापामा sports and athletics complex, Madan Bhandari विश्वविद्यालय र Kathmandu scientific centre and science museum रहेको छ। काठमाडौँबाट रामेछापको बेतालीतर्फ जाँदै गरेको ना 1 ज 7123 नम्बरको जीप दुर्घटनामा मृत्यु भएका 5 जना मध्ये 4 जनाको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार मृत्यु हुनेमा 2 पुरुष, 2 महिला र 1 बालिका रहेका छन्। दुर्घटनामा परेर गोकुलगङ्गा गाउँपालिका 4 का वडाध्यक्ष रामचन्द्र बस्नेतसहित 5 जनाको निधन भएको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी इन्सपेक्टर विक्रम खड्का मगरले जानकारी दिएका छन्। त्यस्तै गरेर जीपका चालकको पनि घटनास्थलमा नै मृत्यु भएको छ। मन्थली नगरपालिका 10 का 35 वर्षीय चालक हिराबहादुर कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही दुर्घटनामा आमा छोरीले पनि ज्यान गुमाएका छन्। गोकुलगङ्गा गाउँपालिका 5 का 30 वर्षीय कविता कार्की र उनकी 7 वर्षीय छोरी स्वस्तिका खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्का एकजना मृतकको भने पहिचान खुलिसकेको छैन। शुक्रबार दिउँसो 1:50 गोकुलगङ्गा गाउँपालिका 6 स्थित सिमलडाँडा भिरमा उक्त जीप अनियन्त्रित भई 300 मिटर तल खसेको थियो। उक्त गाडीमा 8 जना सवार थिए। त्यसमध्ये अन्य 3 जना घाइते भएको र उनीहरूको थप उपचारका लागि काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। घाइते उनीहरूमा कास्कीको लेखनाथ नगरपालिका घर भएका 42 वर्षीय केशव शर्मा र रामेछापको गोकुलगङ्गा 4 बेतालीकी 27 वर्षीय सरस्वती कार्की रहेका छन्। अर्का एकजना घाइतेको पनि पहिचान खुलेको छैन। अन्दाजी 3-4 वर्षीय बालक घाइते भएको र उनको शरीरको विभिन्न भागमा चोटपटक लागेको प्रहरीले बताएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले शिक्षालाई उच्च प्राथमिकता दिन नसकेको बताएका छन्। शुक्रबार काठमाडौँमा निजी तथा आवासीय विद्यालयहरूको छाता सङ्गठन प्याप्सनद्वारा आयोजित तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा बोल्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। उनले शिक्षालाई सरकारले उच्च प्राथमिकता दिने भनेको भए पनि व्यवहारत लागू हुन नसकेको जिकिर गरेका छन्। पटक पटकको प्राकृतिक प्रकोपले शिक्षा क्षेत्र प्रभावित हुने गरेको समेत उनले बताएका छन्।
पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शुक्रबारको बयान सकिएको छ। शुक्रबार उनको करिब 6.5 घण्टा लामो बयान लिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयमा बिहान 9 बजेदेखि भएको बयान दिउँसो 3:30 बजेसम्म सकिएको थियो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचरणको अनुसन्धानका लागि लामिछानेलाई बिहिबार साँझ काठमाडौँ लगिएको थियो। कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका लामिछानेलाई भैरहवा लगेर पनि बयान लिएको छ। 2 कार्तिकमा प्रहरीले पक्राउ गरेका लामिछानेलाई हालसम्म 5 पटक अनुसन्धानका लागि म्याद थप गरेको छ। सभापति लामिछानेलाई बयानका लागि काठमाडौँ लग्ने भएपछि शुक्रबार बिहानदेखि राजसभाका नेता कार्यकर्ता जिल्ला सरकारी वकिलको कार्यालय माइतीघर पुगेका थिए। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्षेप लगाउने गरी प्रमाण सार्वजनिक गर्दा गल्ती भएको बयान दिएका छन्। साइबर ब्युरोका एक प्रहरी अधिकृतका अनुसार सरकारी वकिलको रोहबरमा भएको बयानका क्रममा प्रसाईले वाट्सएपमा आएको कागज प्रमाणीकरण नगरी बाहिर ल्याउनु कमजोरी भएको जिकिर गरेका हुन्। प्रसाईले 3 मङ्सिरमा युट्युबरहरू बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियास्थित स्मार्ट एक्जुएटा कम्पनीमा लगानी रहेको दावी गरेका थिए। आफ्नो दावीलाई पुष्टि गर्न उनले प्रमाण भन्दै एउटा कागज सार्वजनिक गरेका थिए। तर प्रहरीले प्रारम्भिक जाँच गर्दा नै त्यो कागज फर्जी रहेको भेटिएपछि 4 मङ्सिरमा प्रसाई भक्तपुरस्थित निवासबाटै पक्राउ परेका थिए। अनुसन्धान अधिकृतहरूले पनि हस्ताक्षरको जाँच गराएका थिए। सो क्रममा पनि हस्ताक्षर नमिलेको रिपोर्ट आएको अधिकृतहरूको भनाइ छ। नेपालमा व्यवसाय गरिरहेका विभिन्न व्यक्तिहरूलाई भारतीय नम्बरबाट फोन कल तथा मेसेज मार्फत आफू भारतीय आपराधिक समूह लरेन्स बिश्नोईको सदस्य हुँ भन्दै धम्की दिने एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा 5 थर साबिक मौवा गाविस वडा नम्बर 6 घर भई हाल जिल्ला झापा मेचीनगर नगरपालिका वडा नम्बर 13 चारली बस्ने 36 वर्षीय नवीन प्रधान भन्ने हरिचन्द्र फुयाल रहेका छन्। उनले नेपालमा व्यवसाय गरिरहेका विभिन्न व्यक्तिहरूलाई भारतीय नम्बरबाट फोन कल तथा मेसेज मार्फत आफू भारतीय आपराधिक समूह लरेन्स बिश्नोईको सदस्य हुँ भनी मेडिकल व्यवसायी दुर्गा प्रसाईद्वारा तुरुन्त माफी माग्नु अन्यथा ज्यान समेत लिने धम्की दिई व्यवसायीहरूलाई आतंकित पारेका थिए। बुधबार बेलुका झापा मेचीनगर नगरपालिका वडा नम्बर 13 चारालीबाट केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। पक्राउपछि प्रारम्भिक अनुसन्धान गर्दा उनले भारतीय आपराधिक समूहको नामबाट व्यवसायीहरूलाई धम्की दिने कार्य मेडिकल व्यवसायी दुर्गा प्रसाद प्रसाईको निर्देशनमा गरेको खुलेको प्रहरीले जनाएको छ। उनी यसअघि पनि विभिन्न कसुरमा संलग्न भई फरार रहेको खुलेको प्रहरीले बताएको छ। उनको साथबाट भिभ र रेडमी कम्पनीका एक एक थान मोबाइल बरामद भएका छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बीआरआईका विषयमा संसदमा पर्याप्त र खुल्ला छलफल गरेर मात्रै हस्ताक्षर गर्नुपर्ने बताएका छन्। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै कोइरालाले बीआरआईका विषयमा कङ्ग्रेस एमाले तयार गरेको दस्तावेजलाई गहन छलफल गरेर ठिक भए मात्रै चिनिया पक्षलाई कन्भिन्स गर्नुपर्ने बताएका हुन्। कोइरालाले बीआरआई जस्तो संवेदनशील विषयलाई सडकमा ल्याएर उराल्ने काम भएको बताएका छन्। बीआरआईका विषयमा नेपाली जनताले राम्रोसँग बुझ्दै नबुझेको र उनीहरूले केवल ऋण वा अनुदान भन्ने मात्रै बुझेको कोइरालाले बताएका छन्। जिल्ला अदालत काठमाडौँले मानव तस्करी तथा लिखित सम्बन्धी आरोप लागेका 3 जनालाई थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश बलराम लम्सालको इजलासले आरोप लागेका 3 जनालाई धरोटी माग गरेको छ। अरू 2 जना साधारण तारिकमा छुटेका छन्। जिल्ला अदालतले महेश पाण्डे, जुगल रिजाल, वीरबहादुर सुनुवारलाई थुनामा पठाउने आदेश गरेको हो। जनक राई, दावा शेर्पा र कञ्चन देवकोटा 50-50 हजार रुपियाँ धरोटीमा रिहा भएका छन्। नवीन राई र बुद्धि राई साधारण तारिकमा रिहा भएका छन्। उनीहरूमाथि मानव तस्करी तथा लिखत सम्बन्धी कसुर गरेको आरोप लागेको थियो। यही प्रकरणमा मुछिएका कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीसहित 4 जनालाई होल्डमा राखेर जापानको अध्यागमनले डिपोर्ट गरिदिएको थियो। डिपोर्ट भएपछि अध्यागमन विभागले थप अनुसन्धानका लागि 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मा लगाएको थियो। अधिकारीमाथि मुद्दा नचल्ने निर्णय जिल्ला सरकारी वकिलको कार्यालयले गरेको थियो। चौतर्फी आलोचना भएकोले मुद्दा नचल्ने निर्णय विरुद्ध शुक्रबार मात्रै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीमा तत्कालीन 10 वर्षे जनयुद्धको समीक्षा हुने भएको छ। महाधिवेशन अन्तर्गत शुक्रबारबाट सुरु भएको बन्द सत्रमा पार्टीका संयोजक मोहन वैद्यले मूल राजनीतिक दस्तावेज पेश गर्दै जनयुद्धको समयमा केही कमी कमजोरी भएको स्वीकार गरेका छन्। त्यसको समीक्षा विगतमा पनि गरिएको उनले जनाएका छन्। तर जनयुद्धको समयमा भएका गलत कार्य र अराजकताको विषयमा बृहत समीक्षा आवश्यक रहेको भनेर नेताहरूले फरक प्रस्ताव लैजाने तयारी गरेका छन्। नेताहरूका अनुसार क्रान्तिकारी कम्युनिस्ट पार्टीमा दुई धार छन्, एउटामा पूर्व माओवादी र अर्कोमा पूर्व मसाल पृष्ठभूमिका नेता कार्यकर्ताहरू। यी दुई पृष्ठभूमिका नेता कार्यकर्ताहरू रहेको पार्टीमा जनयुद्धको थप समीक्षा आवश्यक रहेको भनेर नेताहरूले फरक प्रस्तावको तयारी गरेका हुन्। स्रोतका अनुसार जनयुद्धको समीक्षा तयारी पूर्व मसाल पृष्ठभूमिका नेताहरूले गरेका हुन्। महाधिवेशनमा विभिन्न 16वटा मूल प्रस्ताव पेश हुनेछ। त्यसमध्ये बन्द सत्रको पहिलो दिन शुक्रबार 9वटा मूल प्रस्ताव पेश भएको थियो। त्यसपछि फरक प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। सबै प्रस्तावहरू उप छलफल गर्नका लागि समूह गठन गर्ने तयारी रहेको नेताहरूले जनाएका छन्। यसैबीच क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका संयोजक मोहन वैद्य किरणले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सामन्त वर्गकै प्रतिनिधित्व गर्ने पार्टीको रूपमा चित्रण गरेका छन्। पार्टीको महाधिवेशन अन्तर्गत शुक्रबारबाट सुरु भएको बन्द सत्रमा मूल राजनीतिक दस्तावेज पेश गर्दै वैद्यले यस्तो चित्रण गरेका हुन्। तर त्यसको चरित्र सारामा दलाल तथा नोकरशाही वर्गको प्रतिनिधित्व गर्ने रहेको उल्लेख छ। न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठले शुक्रबार अवकाश लिएका छन्। 15 मङ्सिर 2077मा न्याय परिषदको सदस्यमा नियुक्त भएका उनले 4 वर्ष पदावधि पूरा गरी अवकाश लिएका हुन्। न्याय परिषदले शुक्रबार परिषदको सचिवालयमा एक कार्यक्रमको आयोजना गरी उनलाई विदाई गरेको हो। कार्यक्रममा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एवं न्याय परिषद सदस्य सपना प्रधान मल्ल लगायत उपस्थित थिए। अवकाशपछि संक्षिप्त प्रतिक्रिया दिँदै वरिष्ठ अधिवक्ता समेत रहेका श्रेष्ठले आगामी दिनमा मध्यस्थता लगायत कानुनी परामर्शको काममा सक्रिय रहे पनि न्यायालयमा बहस पैरवी भने नगर्ने बताएका छन्। मधेसका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले आफूलाई सशस्त्र भूमिगत समूहबाट धम्की आइरहेको दावी गरेका छन्। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै गृहमन्त्री लेखीले जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाको नामबाट धम्की आइरहेको बताएका हुन्। उनले धम्की आएको विषयमा मुख्यमन्त्री र मधेस प्रहरी प्रमुखलाई जानकारी गराइसकेको पनि बताएका छन्। सुरक्षा निकायबाट यस विषयमा अन्य मन्त्रीहरूलाई समेत आफू जस्तो धम्की आउने गरेको जानकारी पाएको मन्त्री लेखीको भनाइ छ। व्यक्ति हत्यामा जेलमा बसेर निस्केका व्यक्तिको योजनामा एक अहेबलाई हनी ट्र्यापमा पारेको खुलेको छ। हनी ट्र्यापको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयको टोलीले 3 जनालाई पक्राउ गरेको हो। उनीहरूमाथि अनुसन्धान गर्दा कर्तव्य ज्यानको कसुरमा दोषी ठहर भई जेल बसेर निस्केका व्यक्तिको योजनामा हनी ट्र्याप भएको खुलेको छ। अपराध अनुसन्धान कार्यालयका डीएसपी रोशन खड्काको टोलीले हनी ट्र्याप आरोपमा 12 मङ्सिरमा भक्तपुरबाट 2 युवतीसहित 3 जनालाई पक्राउ गरेको थियो। त्यतिबेला इलामको माई नगरपालिका 1 का 25 वर्षीय समृद्धि मगर, काभ्रेको भुम्लु गाउँपालिका 4 कोशीपारीकी 25 वर्षीय वर्षा दर्जी र सोही ठाउँका 30 वर्षीय दिपेन्द्र दर्जीलाई पक्राउ गरेको थियो। उनीहरूमध्ये पक्राउ परेका दिपेन्द्र दर्जी व्यक्ति हत्यामा जेल बसेर छुटेको व्यक्ति रहेको डीएसपी खड्काले जनाएका छन्। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय काभ्रेले मुद्दा चलाएको थियो। उच्च अदालत पाटनले पशुपति धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्काल नहटाउन अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको इजलासले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच 22 असोज 2081मा भएको सहमति तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। महानगरपालिका र कोषबीच धर्मशालाबाट मारवाडी सेवा समिति हटाएर व्यवस्थित गर्ने समझदारी भएको थियो। जिल्ला अदालतबाट पशुपति क्षेत्र विकास कोषको पक्षमा फैसला आएको भए पनि त्यस विरुद्ध आफूहरू उच्च अदालतमा जाने बाटो बाँकी नै रहेको अवस्थामा हटाउने निर्णय भएको भन्दै मारवाडी सेवा समितिले उच्च अदालत पाटनमा रिट निवेदन दर्ता गरेको थियो। नेपाल युवा परिषदले विभिन्न क्षेत्रमा क्रियाशील भई सामाजिक तथा आर्थिक रूपान्तरण लगायत अन्य विधामा काम गर्ने 10 जनालाई आइकन अफ गण्डकी प्रदेश वितरण गरेको छ। यसरी सम्मानित हुनेमा महिला तथा बालबालिका विद्यामा अमर सेवागृह स्याङ्जाकी अध्यक्ष कमला पराजुली रहेकी छिन्। लामो समयदेखि बालगृह सञ्चालन गर्दै आएकी पराजुलीले यसअघि पनि प्रादेशिक तथा राष्ट्रिय अवार्ड प्राप्त गरेकी छन्। यसैगरी सम्मानित हुनेमा पत्रकारितामा विजय नेपाल, समाजसेवामा प्रिन्सा रेग्मी, युवामा रश्मि गौतम, पर्यटनमा बलराम तिमिल्सिना, शिक्षामा मोनिका थापा, स्वास्थ्यमा सरस्वती पुरी, उद्यमशीलतामा विमल शर्मा, सूचना तथा प्रविधिमा रविन पौडेल र कृषि तथा जलवायुमा सन्तोष पौडेल रहेका छन्। पोखरा महानगरवासीलाई शुद्ध खानेपानी पुर्याउने लक्ष्यका साथ जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहयोगमा बनिरहेको पोखरा खानेपानी सुधार आयोजनाका संरचना उद्घाटन भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले शुक्रबार उक्त आयोजनाको अन्तर्गत बनिसकेका संरचनाको उद्घाटन गरेका हुन्। आयोजना उद्घाटन भएसँगै अब दैनिक 4 करोड लिटर शुद्ध र सुरक्षित खानेपानी ट्रिटमेन्ट प्लान्टले प्रशोधन गरी पोखरा पठाउने आयोजनाले जनाएको छ। आयोजनाको संरचना उद्घाटन गर्दै मन्त्री यादवले पर्यटन राजधानी पोखराका बासिन्दाले शुक्रबारदेखि नै धाराबाट शुद्ध खानेपानी पाउने दावी गरे। उक्त संरचना उद्घाटन भएसँगै पहिलो चरणमा पोखरा महानगरपालिका 19 वडामा रहेका करिब 4 लाख नागरिकलाई शुद्ध खानेपानीको सुविधा पाउने आयोजनाले जनाएको छ। यो आयोजनासँगै अब पोखरावासीले माछापुच्छ्रे गाउँपालिकामा पर्ने मर्दे खोलाको प्रशोधित पाउने भएका छन्। पोखरावासीलाई शुद्ध खानेपानीको सुविधा उपलब्ध गराउने उद्देश्यले 2076देखि जाइकाको अनुदान सहयोगमा यो आयोजना सुरु भएको थियो। आयोजनाका लागि जाइकाले 4 अर्ब 81 करोड रुपियाँको अनुदान उपलब्ध गराएको थियो।
नेपाल प्रिमियर लिग NPL क्रिकेटमा सहभागी टिमहरूको कप्तानहरू घोषणा भएका छन्। शुक्रबार त्रिवी क्रिकेट मैदानमा आयोजित कार्यक्रम मार्फत कप्तानहरू घोषणा गरिएको हो। जनकपुर बोल्ट्सको कप्तानमा अनिल शाह नियुक्त भएका छन् भने अन्य टिमले मार्की खेलाडीहरूलाई नै कप्तान बनाएका छन्। जसअनुसार विराटनगर किङ्सको कप्तान सन्दीप लामिछाने, चितवन राइनोजको कप्तान कुशल मल्ल, काठमाडौँ गोर्खाजको कप्तान करण केसी, पोखरा एभेन्जर्सको कप्तान कुशल भुर्तेल, लुम्बिनी लायन्सको कप्तानमा रोहित पौडेल, कर्णाली याक्सको कप्तानमा सोमपाल कामी र सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी रहेका छन्। सबै कप्तानहरूले आफूहरू पूर्ण रूपमा तयार रहेको बताएका छन्। एनपिएलको उद्घाटन खेलमा शनिबार जनकपुर बोल्ट्स र विराटनगर किङ्स खेल्दैछन्। युएईमा शुक्रबारदेखि सुरु भएको एसएससी अन्डर 19 एसिया कप अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल श्रीलङ्कासँग 55 रनले पराजित भएको हो। श्रीलङ्काले दिएको 234 रनको लक्ष्य पछ्याएको नेपाल 46.2 ओभरमा 178 रनमा अल आउट भयो। त्यसअघि टस हारेर ब्याटिङको निम्ति पाएको श्रीलङ्काले 50 ओभरमा सबै विकेट गुमाएर 233 रन बनाएको थियो। आगामी मङ्सिर 22 गतेदेखि काठमाडौँमा सुरु हुने कावा पुरुष भलिबल च्याम्पियनसिपमा 5 टोलीहरूले खेल्ने भएका छन्। प्रतियोगितामा 2 नेपाली र 3 विदेशी गरी 5 टिम सहभागी हुने शुक्रबार आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। नेपालबाट एनबिए लिग विजेता हेल्प नेपाल स्पोर्ट्स क्लब र उपविजेता गण्डकी प्रदेशले सहभागिता जनाउनेछन्। त्यसैगरी इरानबाट चादर माहौल क्लब, भारतबाट कालीकट हिरोज र माल्दिभ्सबाट एचडिसी क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिताका लागि करिब 1 करोड खर्च हुने र राष्ट्रिय खेलकुद परिषदबाट 25 लाख अनुदान प्राप्त गर्ने नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठले जनाएका छन्। कावा पुरुष क्लब भलिबल पहिलोपटक हुन लागेको हो। नेपालमा यस वर्ष आयोजना हुन लागेको यो दोस्रो कावा प्रतियोगिता हो। यसअघि कावा वुमेन्स नेसन्स लिग आयोजना भएको थियो। 5 टिमबीच राउन्ड रोबिन लिगको आधारमा खेलहरू हुनेछन् भने शीर्ष 4 टिमले सेमिफाइनल खेल खेल्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।